व्यक्तित्वको विकास भयो होला, तर समाजमा समायोजन हुने खालको व्यक्तित्वको विकास र हामीभित्र रहेको असीमित ऊर्जालाई उजागर गर्ने काममा विद्यालयले कसरी अभिमुखीकरण गरेको छ? हामीभित्र रहेको सकारात्मक सोच प्रवर्तन गर्न र आत्मविश्वासलाई जागृत गराउन विद्यालय सदैव लागि पर्नुपर्छ। सर्वप्रथम त हामीलाई ठुलो मान्छे होइन, असल मान्छे बन्न प्रेरित गरियोस्। हामीले विद्यालयका शिक्षकका कुराहरूभन्दा पनि उहाँहरूका आनीबानी र व्यवहारबाट सिक्न पाऊँ। ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ भन्ने कुरा उत्तर पुस्तिकामा उत्तर लेखेर होइन, बसमा चढेका, बाटो काट्दै गरेका उनीहरूलाई सिट छोडेर र अन्य किसिमका सहयोग गरेका आधारमा हाम्रो मूल्याङ्कन गरियोस् र उत्तर पुस्तिकामा उत्तर पोखेकै आधारमा मूल्याङ्कन गर्ने प्रणालीले के हामी विद्यार्थीको समग्र व्यक्तित्व विकास हुन सक्दछ? म मेरा यी सबै प्रश्नतर्फ म यहाँ उपस्थित सम्पूर्ण श्रोतागणको ध्यान आकर्षित गर्न चाहन्छु र सहक्रियाकलाप र क्रियाकलापलाई सिकाइकै अभिन्न अङ्गहरू बनाइयोस् र हार्वर्ड गार्डनरले भनेका जस्तै हामीभित्र रहेको असीमित ऊर्जालाई उजागर गर्ने काममा बहुबौद्धिकताहरूलाई यसै गरी प्रस्फुटन गर्न सकियोस् र महानगरले गरेको गरी खाने शिक्षा महानगरको इच्छा जस्तो यो जनचेतनामूलक कार्यक्रम, सिपमूलक कार्यक्रम अति अत्यावश्यक छ हामी जस्तो विद्यार्थीहरूको लागि र पछि भविष्यमा केही गरी खाने शिक्षा पाएका छौँ। यो निकै राम्रो कार्य गरिएको छ।